Hello friends and welcome to FMB channel. आज म तपाईँलाई पोकिरी मुभीको अननोन फ्याक्ट्स बताउन गइरहेको छु। यसभन्दा पनि पहिला मैले पोकिरी मुभीको पार्ट 1मा अननोन फ्याक्ट्स बताएको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने सिम्पली यो भिडियो हेरिसकेपछि त्यस भिडियोलाई पनि चेकआउट गर्नुहोला। सो भिडियोलाई स्टार्ट गरौँ। Without any further ado, let's begin. Fact number 1, तपाईँ यो जानेर चकित हुनेछ कि पोकिरी मुभी पुरी जगन्नाथले अन पेपर यानि कागजमा लेखिएको पहिलो स्क्रिप्ट हो। पुरी जगन्नाथले डाइरेक्ट गरेको कुनै फेमस फिल्मको नामहरू स्मार्ट शङ्कर, अयोग्य, नम्बर 1 बिजनेसम्यान, चिरुता र टेम्पर। पुरी जगन्नाथले डाइरेक्ट गरेको मुभी यति मात्र होइन, अझै पनि यसको लिस्ट त धेरै छ। फ्याक्ट नम्बर 2, पुरी जगन्नाथले आफ्नी श्रीमतीलाई च्यालेन्ज दिए र उनी महिनौसम्मको लागि घरमा भेट्न आएन। पोकिरी मुभीभन्दा पहिले पुरी जगन्नाथलाई यानि फाइनेन्सियली एफेक्ट भएको थियो र उनी श्रीमतीलाई च्यालेन्ज दिए कि उनी एक ब्लकबस्टर मुभी नभएसम्म उनी घर फर्कने छैनन्। ऊ 6 महिनाको अवधिसम्म ऊ घर गएन र ऊ अफिसमै सुत्ने गर्थ्यो। फ्याक्ट नम्बर 3, जब पुरीले महेश बाबुलाई यस फिल्मको स्क्रिप्ट न्यारेट गरे तब त्यतिखेर यस फिल्मको टाइटल र यस फिल्मको क्यारेक्टरको नाम उत्तम सिंह थियो। तर केही समयपछि महेश बाबुले यस फिल्मको टाइटललाई चेन्ज गरेर फिल्मको क्यारेक्टर अनुसार राख्न चाहन्थे। यस फिल्मको क्यारेक्टर अनुसार यस फिल्मको क्यारेक्टरको नाम र यस फिल्मको टाइटललाई चेन्ज गरिदिनु भनेर अनुरोध गरे। त्यसपछि फिल्मको डाइरेक्टरले पोकिरी र उनको नामलाई पाण्डु गदु भनेर महेश बाबुलाई सजेस्ट दिए। पुरीलाई पनि यस फिल्मको क्यारेक्टरको नाम यानि पाण्डुको इन्सपिरेसन कहाँबाट आएको थियो भने जहाँ पुरीले आफ्नी श्रीमतीलाई घरको पाण्डु भनेर बोलाउँछिन् र यसरी यस फिल्मको टाइटल पोकिरी र क्यारेक्टरको नाम पाण्डु गदु भनेर राखिएको थियो। फ्याक्ट नम्बर 4, पोकिरी मुभीको स्टोरीको आइडिया पोकिरी मुभी बन्नुभन्दा 10 वर्ष अगाडि नै आइसकेको थियो, जबकि पुरीले गोवामा यस फिल्मको डायलगको भर्जनलाई 5 दिनमा कम्प्लिट गरेको थियो। फ्याक्ट नम्बर 5, यस फिल्मको हिरोइनको लागि पुरी जगन्नाथको फर्स्ट चोइस थियो कङ्गना रनौत, तर उनीले यस प्रोजेक्टलाई ग्याङ्स्टर फिल्मको लागि छोडिदिए र त्यसपछि पुरी जगन्नाथले इलियाना डिक्रुजलाई यस फिल्ममा लिनुको लागि देवदास फिल्मको सेटमा गएर फिल्मको स्क्रिप्ट सुनाए। फ्याक्ट नम्बर 6, इलियानालाई पोकिरी मुभीको पार्ट हुन मन थिएन। जब पुरी र महेश बाबुले इलियानालाई यस फिल्मको प्रोजेक्टको लागि एप्रोच गरे तर उनी यस फिल्ममा भाग नलिन चाहन्थे किनभने यस फिल्ममा उनी इन्ट्रेस्टेड थिएन। तर उनकी आमाले उनलाई एक्टिङ फिल्ममा धकेल्नुभयो र उसलाई फिल्ममा काम गर्नु भनेर उनलाई मनाउनु भयो र यसरी इलियाना डिक्रुजले यस फिल्मलाई साइन गरेको थियो। फ्याक्ट नम्बर 7, पुरी जगन्नाथले Filmfare award for best director भनेर जितेको थियो र अवार्ड फङ्सनमा उहाँले यस अवार्डलाई डेडिकेटेड गर्यो आफ्नो वाइफलाई। ब्लकबस्टर पोकिरी मुभी बनाउँदा 6 महिनासम्म डिस्टर्ब नगरेको हुनाले वाइफलाई उसले अवार्ड डेडिकेट गर्यो। फ्याक्ट नम्बर 8, यस फिल्ममा टोटल 6वटा गीत थियो। त्यसमध्ये पुरी जगन्नाथलाई गाला गारा परुटुना गोडी रिल्ला भन्ने गीत मन पर्थ्यो र बेसिकली यो गीत चाहिँ एउटा रिमेक थियो फ्रम गौरी, जसको स्टार कास्टमा हामीले देखेको थियो कृष्ण गारू र जसको डाइरेक्टर हुनुहुन्थ्यो विजय निर्मला गारू। र पुरी जगन्नाथले यस गीतलाई आफ्नो चाइल्डहुडदेखि नै सुन्थ्यो र पछि जब ऊ डाइरेक्टर भयो र ऊ शिवमणि मुभी ब्याङ्ककमा सुट गरिरहेको थियो, गाला गाला परुटुन्ना गोडी रिल्ला भन्ने गीतको सेम ट्युन चाहिँ स्ट्रिटमा एउटा प्लेयरले बजाइरहेको थियो र जब पुरी जगन्नाथले उसलाई सोध्यो त्यतिखेर यस गीत एउटा इङ्ग्लिस एल्बमबाट हो भन्यो। त्यसपछि पुरी जगन्नाथ र मनीष शर्मा जो कि यस फिल्मको म्युजिक कम्पोजर पनि हुनुहुन्छ, पोकिरी मुभीमा रिमेक गरेर यस गीतलाई वापस ल्याउने भनेर डिसाइड गरे। फ्याक्ट नम्बर 9, जब यस फिल्म कम्प्लिट भयो त्यसपछि कम्प्लिट भएपछि यस फिल्मको फर्स्ट कपी सिडीलाई कृष्ण गारू र विजय निर्मला गारूले हेरे। फिल्म हेरिसकेपछि विजय निर्मला गारूले इमिडिएटली भन्यो कि यो मुभी इन्डस्ट्री हिट हुनेछ भन्यो र कृष्ण गारूले प्रेडिक्ट गर्यो कि यस फिल्मको बक्स अफिस कलेक्सन 50 करोडसम्म हुनेछ भन्यो र त्यस समयको अनुसार यानि 50 करोड कमाउनु एकदमै ठुलो कुरा थियो। र कृष्ण गारूले यो कुरा गरेपछि पुरी जगन्नाथ पनि एकदमै सरप्राइज भएको थियो र पछि जब यो फिल्म रिलिज भयो यस फिल्मले 50 करोड त कमायो नै, टोटल वर्ल्ड वाइड 70 करोड कमाएर साउथ इन्डस्ट्रीको त्यस समयको blockbuster number 1 ranking movie, highest grossing मुभीको लिस्टमा आयो। फ्याक्ट नम्बर 10, यस मुभीले धेरै अवार्ड जिते। त्यसमा Filmfare award for best actor, Filmfare Award for Best Director र तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ र तपाईँले चाह्यो भने स्क्रिनलाई पज गरेर हेर्नु पनि सक्नुहुनेछ। Thank you so much भिडियोको लास्टमा बसिदिनुको लागि र तपाईँलाई भिडियो राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। Thank you.